पहिलो एपिसोडमा हामीले दर्शनशास्त्र भनेको के हो, दर्शन र फिलोसफी शब्दको अर्थ के हो र यसको उत्पत्ति कसरी भयो भनेर बुझ्यौँ। यस दोस्रो एपिसोडमा हामी एउटा अझ विशाल प्रश्नमा प्रवेश गर्दैछौँ। भारतीय दर्शनशास्त्रको इतिहास कस्तो छ, यो कसरी सुरु भयो, कसरी बढ्यो र कहाँ पुग्यो? भारतीय दर्शन संसारकै सबभन्दा पुरानो, समृद्ध र विविध दार्शनिक परम्पराहरूमध्ये एक हो। लगभग 3500 वर्षको यात्रामा यसले अनगिन्ती प्रश्नहरू सोध्यो, अनेकौं उत्तरहरू दियो र बारम्बार आफ्नो पुराना उत्तरहरूलाई नै चुनौती दियो। यो यात्रा केवल पुस्तकको ज्ञान होइन, यो हाम्रो दैनिक जीवनका विश्वास, संस्कार, मूल्य र सोचका जराहरू हुन्। हामी जानेर वा नजानेर हरेक दिन दार्शनिक विचारहरूमा डुबेका हुन्छौँ। यसैले आफ्नै विचारका जराहरू खोज्नु यो पहिलो र सबभन्दा जरुरी काम हो। आजको सामग्रीमा म भारतीय दर्शनको हजारौँ वर्षको यात्रालाई चार ठुला कालखण्डमा बाँडेर प्रत्येक दार्शनिक धारा र व्यक्तित्वलाई सरल तर गहिरो ढङ्गले प्रस्तुत गर्दैछु। भाग 1, भारतीय दर्शनबाट किन सुरु गर्ने? दर्शनशास्त्र पढ्दा स्वाभाविक प्रश्न उठ्छ। संसारमा अनेकौं दार्शनिक परम्पराहरू छन्, ग्रिक, चिनिया, अरबी, पश्चिमी। त्यसमध्ये हामीले भारतीय दर्शनबाट पढ्न किन सुरु गर्ने? यसका तीनवटा ठोस र महत्त्वपूर्ण कारणहरू छन्। पहिलो कारण हो ऐतिहासिक महत्त्व र प्राचीनता। भारतीय दर्शन संसारका सबभन्दा पुराना दार्शनिक परम्पराहरूमध्ये एक हो। वेद, उपनिषद जस्ता ग्रन्थहरू ईसापूर्व 1500 देखि 500को बीचमा रचिएका थिए। यो त्यस बेलाको कुरा हो जब ग्रिक दर्शन अझै प्रारम्भिक अवस्थामा थियो। संसारको सबभन्दा पुरानो व्यवस्थित दार्शनिक लेखनहरूमध्ये भारतीय ग्रन्थहरू पनि पर्छन्। दोस्रो कारण हो हाम्रो व्यक्तिगत र सांस्कृतिक सम्बन्ध। एकछिन सोच्नुहोस् त, के तपाईँ मान्नुहुन्छ कि कर्मको फल प्राप्त गर्न सकिन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ कि मृत्युपछि आत्मा फेरि जन्म लिन्छ? के तपाईँ सोच्नुहुन्छ कि जीवनमा कुनै उच्च लक्ष्य छ? यी सबै प्रश्नहरूको जवाफ भारतीय दर्शनबाट आएको हो। हामी जानेर वा नजानेर यिनै विचारहरू बोकेर हिँडिरहेका हुन्छौँ। त्यसैले आफ्नै विश्वासका जराहरू कहाँबाट आए भनेर जान्नु यो बौद्धिक इमान्दारिताको पहिलो कदम पनि हो। र तेस्रो कारण हो भारतको विश्वव्यापी दार्शनिक योगदान पनि। गणितमा शून्यको अवधारणा र दशमलव पद्धति भारतले नै दियो। तर्कशास्त्रमा न्याय दर्शनले ईसापूर्व 3औं शताब्दीमा विस्तृत प्रमाण सिद्धान्त विकसित गर्यो। अहिंसाको दर्शन, जसले महात्मा गान्धी मार्फत मार्टिन लुथर किङ र नेल्सन मण्डेलालाई पनि प्रभावित गर्यो, यो भारतीय दर्शनको उपहार हो। योग र ध्यान, जुन आज संसारभर फैलिएको छ, यसका जरा पतञ्जलिको योगसूत्रमा छन्। भाग 2, भारतीय दर्शनको ऐतिहासिक विकासक्रम, चार कालखण्डहरू। भारतीय दर्शनको विशाल यात्रालाई बुझ्न सबभन्दा सजिलो तरिका हो यसलाई चार ठूला कालखण्डहरूमा विभाजन गर्नु। यी चारै कालखण्डहरू एकले अर्कोलाई जन्म दिन्छन्। यो एउटा जीवन्त बहसको क्रमिक यात्रा हो। पहिलो कालखण्ड वैदिक युग, लगभग ईसापूर्व 1500 देखि ईसापूर्व 600 सम्म। भारतीय दर्शनको जरा वेदहरूमा छ। वेद शब्द संस्कृतको विद धातुबाट आएको हो, जसको अर्थ हो जान्नु वा बुझ्नु। त्यसैले वेद भनेको ज्ञान हो। वेदहरू अपौरुषीय मानिन्छन्, अर्थात् मानव निर्मित होइनन्। यिनीहरू प्राचीन ऋषिहरूलाई गहिरो ध्यान अवस्थामा प्रकट भएका ज्ञान हुन् भनी भारतीय परम्पराले मान्छ। वेदका चार भागहरू। वेद मुख्यतः चारवटा छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। ऋग्वेद सबभन्दा पुरानो हो। यसको रचनाकाल लगभग ईसापूर्व 1500 देखि 1200को बिचमा मानिन्छ। यसमा 10,552 ऋचाहरू अर्थात् मन्त्रहरू छन्, जुन 10 मण्डलहरूमा विभाजित छन्। यसमा मुख्यतः प्रकृतिका शक्तिहरू इन्द्र, अग्नि, वरुण, सोम आदिको स्तुति छ। यजुर्वेद यज्ञ कर्मकाण्डका मन्त्रहरूको सङ्ग्रह हो। यसमा यज्ञ गर्दा पुजारीले भन्ने मन्त्रहरू छन्। यसमा लगभग 1875 मन्त्रहरू छन्। सामवेद सुरताल र सङ्गीतको वेद हो।
यसमा ऋग्वेदका अधिकांश मन्त्रहरू नै छन्, तर यिनीहरूलाई विशेष स्वर र लयमा गाउने विधि बताइएको छ। भगवद् गीतामा कृष्णले भनेका छन्, वेदहरूमध्ये म सामवेद हुँ। भारतीय शास्त्रीय सङ्गीतको जग सामवेदमा छ। अथर्ववेद ईसापूर्व 1200 देखि 800 को बीचमा रचिएको मानिन्छ। यसमा दैनिक जीवनका लागि मन्त्रहरू, जडीबुटीबारे ज्ञान र सामाजिक जीवनसँग सम्बन्धित विषयहरू छन्। यो अन्य तीन वेदभन्दा केही भिन्न किसिमको छ। वेदका चार उपभागहरू। प्रत्येक वेदका चार उपभागहरू छन्: संहिता, ब्राह्मण, आरण्यक र उपनिषद। संहिता मन्त्र र स्तुतिहरूको सङ्ग्रह हो। यो वेदको मूल भाग हो। ब्राह्मण गद्यमा लेखिएका व्याख्या ग्रन्थहरू हुन्, जसमा यज्ञको विधि, अर्थ र महत्त्वको विस्तृत व्याख्या छ। यी पुजारीहरूका लागि लेखिएका हुन्। उल्लेखनीय ब्राह्मण ग्रन्थहरूमा ऐतरेय ब्राह्मण, ऋग्वेद र शतपथ ब्राह्मण, यजुर्वेद पर्छन्। आरण्यक जङ्गलका ग्रन्थहरू हुन्। जङ्गलमा एकान्तमा बस्ने साधकहरू र सन्यासीहरूका लागि लेखिएको गहन ध्यान र आत्मचिन्तनका विधिहरू यसमा छन्। कर्मकाण्डबाट दर्शनतर्फको सङ्क्रमण यहाँबाट सुरु हुन्छ। उपनिषद वेदको सबभन्दा गहिरो र दार्शनिक भाग हो। यसलाई वेदान्त पनि भनिन्छ। उपनिषद शब्दको अर्थ हो गुरुको नजिकमा, उप नम्रतापूर्वक, नि बसेर, सद प्राप्त गरिने ज्ञान। मुख्य उपनिषदहरू ईसापूर्व 800 देखि 500 को बीचमा रचिएका थिए। मुख्य उपनिषदहरूमा बृहदारण्यक यजुर्वेद, छान्दोग्य सामवेद, कठोपनिषद, ईशोपनिषद, मुण्डक, मण्डुक्य आदि पर्छन्। परम्परागत रूपमा 108 उपनिषद मानिन्छन्, तर मुख्य दार्शनिक उपनिषदहरू 12 देखि 13वटा मात्र मानिन्छन्। उपनिषदका मूल अवधारणाहरू। उपनिषदहरूले भारतीय दर्शनको आधार बनाएका तीन केन्द्रीय अवधारणाहरू हुन्: आत्मा, ब्रह्म र मोक्ष। आत्मा व्यक्तिगत चेतना हो। यो शरीरभन्दा अलग, जन्म मृत्युभन्दा पर सनातन अस्तित्व हो। ब्रह्म सर्वोच्च सत्ता हो, जुन निर्गुण अर्थात् रूप, रङ, आकारभन्दा पर र निराकार छ। यो वेदका साधारण देवी देवताहरूभन्दा पूर्णतः भिन्न छ। मोक्ष जन्म मृत्युको अनन्त चक्र अर्थात् संसारबाट मुक्तिको अवस्था हो। उपनिषदका प्रसिद्ध महावाक्यहरू छन्: अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, तत्त्वमसि, प्रज्ञानम ब्रह्म अथवा चेतना नै ब्रह्म हो र अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। यी चारवटालाई चार महावाक्य भनिन्छ। दोस्रो कालखण्ड, नास्तिक दर्शनहरूको महान उदय, लगभग ईसापूर्व 600 देखि ईसा 300 सम्म। वैदिक युगको कर्मकाण्डवादी र पुरोहित वर्चस्वको धर्मविरुद्ध ईसापूर्व 6औं शताब्दीमा एउटा शक्तिशाली बौद्धिक आन्दोलन उठ्यो। यो आन्दोलनले यज्ञको आवश्यकता, वेदको सर्वोच्चता र जाति व्यवस्थामाथि प्रश्न उठायो। यसबाट तीनवटा महत्त्वपूर्ण दार्शनिक धाराहरू जन्मिए: चार्वाक, जैन र बौद्ध। भारतीय परम्परामा नास्तिक शब्दको विशेष अर्थ छ। यहाँ नास्तिक भनेको ईश्वर नमान्ने मात्र होइन। भारतीय दार्शनिक अर्थमा नास्तिक भनेको वेदको प्रामाणिकता नस्वीकार्ने हो। यी तीनवटै दर्शनहरूले वेदको अधिकार अस्वीकार गरे। चार्वाक दर्शन एक भौतिकवादी क्रान्ति। चार्वाक वा लोकायत दर्शन भारतीय दर्शनको सबभन्दा साहसी र विद्रोही धारा हो। यसलाई लोकायत पनि भनिन्छ, अर्थात् लोकमा, सामान्य जनतामा प्रचलित दर्शन। बृहस्पतिलाई यस दर्शनको परम्परागत प्रवर्तक मानिन्छ। यद्यपि केही विद्वानहरूका अनुसार चार्वाक नामक व्यक्ति बृहस्पतिका शिष्य थिए र उनीबाट नै यो नाम आएको हो। यस दर्शनको मूल ग्रन्थ बृहस्पति सूत्र आज उपलब्ध छैन, यो नष्ट भएको छ। हामीले यस दर्शनबारे जे जान्दछौँ यो यसका विरोधीहरू जस्तै हिन्दू, जैन र बौद्ध दार्शनिकहरूले आफ्नो खण्डन गर्दा उद्धृत गरेका अंशहरूबाट मात्र जान्दछौँ। चार्वाकका मुख्य दार्शनिक अडानहरू यी हुन्। प्रत्यक्ष ज्ञान अर्थात् डाइरेक्ट पर्सेप्सन। प्रत्यक्ष ज्ञान मात्र विश्वसनीय प्रमाण हो। जे आँखाले देखिन्छ, इन्द्रियहरूले अनुभव गर्न सकिन्छ, त्यही मात्र सत्य हो। यस संसारमा केवल चारवटा मूल तत्त्वहरू छन्: पृथ्वी, जल, अग्नि र वायु। यिनीहरूको संयोगबाट सब थोक बन्छ। आत्मा, पुनर्जन्म, ईश्वर, स्वर्ग, नर्क यी सबै कल्पना मात्र हुन्।
चार्वाकका अनुसार मृत्युपछि केही बाँकी रहँदैन, शरीरका तत्त्वहरू विघटन हुन्छन् र चेतना समाप्त हुन्छ। त्यसैले जीवनको उद्देश्य सुख प्राप्त गर्नु र दुःखबाट बच्नु हो। चार्वाकको प्रसिद्ध संस्कृत श्लोक छ, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः। अर्थात् जतिसम्म जियौँ सुखले जियौँ, ऋण लिएर पनि घिउ खाउँ, किनकि शरीर भस्म भएपछि यो फेरि फर्कँदैन। यो भौतिकवादी जीवन दर्शनको सबभन्दा स्पष्ट अभिव्यक्ति हो। चार्वाकले यज्ञको व्यर्थता, वेदका पुजारीहरूको आडम्बर र परलोकको भ्रममाथि तीखो व्यङ्ग्य गरे। जैन दर्शन, अहिंसाको परम विज्ञान। जैन दर्शनलाई महावीरले ईसापूर्व 579 देखि 527, जो महावीरको जीवनकाल थियो, अन्तिम रूप दिए। यद्यपि जैन परम्पराले 24 तीर्थङ्करहरू मान्छ र महावीर अन्तिम तीर्थङ्कर थिए। जैन दर्शनका मुख्य अवधारणाहरू हुन् अहिंसा। अहिंसा, यहाँ अहिंसा भन्नाले कुनै पनि जीवित प्राणीलाई मनसा, वाचा, कर्मणा कष्ट नदिनु। अनेकान्तवाद, सत्यका अनेकौं पक्षहरू हुन्छन्, कुनै पनि एक दृष्टिकोणले सम्पूर्ण सत्य देख्न सकिँदैन भन्नु। र स्याहावाद, सायदको दर्शन, प्रत्येक कथन साथ कुनै दृष्टिकोणबाट भन्ने शर्त राख्नु। यसको सामान्य अर्थ हुन्छ कुनै पनि कुरा पूर्णत विश्वासका साथ नभन्नु, सायद, सायद हुन सक्छ, सायद भयो होला, यसरी प्रश्न पार्न खोज्नु। जैन दर्शनले आत्माको अस्तित्व मान्छ तर बाहिरी ईश्वरको अस्तित्व मान्दैन। प्रत्येक आत्मा स्वयं देव हुन सक्छ। मुक्तिको मार्ग हो कर्मबन्धनबाट मुक्त हुनु र यो तपस्या, अहिंसा र सम्यक ज्ञान अर्थात् राइट नलेज, सम्यक दर्शन राइट भिजन र सम्यक चरित्र राइट कन्डक्ट, यी तीनको सम्यकबाट मात्र सम्भव हुन्छ भन्छ। बौद्ध दर्शन, दुःखबाट मुक्तिको मार्ग। गौतम बुद्धको जन्म ईसापूर्व 563 लुम्बिनीको कपिलवस्तुमा भएको हो भने महानिर्वाण ईसापूर्व 483मा भयो। बुद्धले ज्ञान प्राप्तपछि आफ्नो पहिलो उपदेश सारनाथमा दिए। यसलाई धर्मचक्र परिवर्तन भनिन्छ। बौद्ध दर्शनका चार आर्य सत्यहरू हुन्। पहिलो दुःख सत्य, जीवनमा दुःख छ। दोस्रो समुदय सत्य, दुःखको कारण तृष्णा हो। तेस्रो निरोध सत्य, तृष्णाको अन्त गर्न सकिन्छ। र चौथो मार्ग सत्य, अष्टाङ्गिक मार्गद्वारा दुःखको अन्त हुन्छ। अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक आजीविका, सम्यक प्रयास, सम्यक स्मृति र सम्यक समाधि पर्छन्। बुद्धले आत्माको अस्तित्वलाई नकारे। यसलाई अनात्मवाद भनिन्छ। उनले मध्यम मार्गको न अति भोग न अति तपस्याको उपदेश दिए। अर्थात् बुद्ध मध्यम मार्गी थिए। बुद्धपछि यो दर्शन दुई ठुला धाराहरूमा विभाजित भयो। हिनयान जस्तै थेरवाद जुन श्रीलङ्का, थाइल्यान्ड, म्यानमारमा फैलियो र महायान जुन चीन, जापान, नेपाल, तिब्बतमा फैलियो। महायानबाट नै तिब्बती वज्रयान र जापानी जेन धर्म विकसित भए। सन् 1956मा डाक्टर भीमराव अम्बेडकरले नवयान नामक तेस्रो धारा प्रवर्तन गरे, जसबारे हामी पछि विस्तारमा चर्चा गर्नेछौँ। तेस्रो कालखण्ड षड दर्शन, वैदिक दर्शनको बौद्धिक प्रत्युत्तर, लगभग ईसा 300 देखि ईसा 1200 सम्म। चार्वाक, जैन र बौद्धको उदयपछि वैदिक परम्पराले आफ्नो बौद्धिक जवाफ दियो। वेद र उपनिषदलाई नयाँ दृष्टिकोणबाट व्याख्या गरेर छवटा व्यवस्थित दर्शन विद्यालयहरू विकसित भए, जसलाई षड दर्शन अर्थात् छ दर्शनहरू वा हिन्दू दर्शन वा सनातन दर्शन भनिन्छ। यी सबैले वेदलाई प्रमाण मान्छन्, त्यसैले यिनीहरूलाई आस्तिक दर्शन पनि भनिन्छ। यी छवटा के के हुन् त? न्याय, वैशेषिक, सांख्य, योग, मीमांसा र वेदान्त। यिनीहरूलाई प्राय जोडीमा पढिन्छ, जस्तै न्यायसँग वैशेषिक, सांख्यसँग योग, मीमांसासँग वेदान्त। अब बुझौँ न्याय दर्शन। महर्षि गौतमले न्यायसूत्र लेखेर यस दर्शनको स्थापना गरे। यो दर्शन ज्ञान मीमांसामा केन्द्रित छ। ज्ञान कसरी प्राप्त गरिन्छ, प्रमाण कसरी जाँचिन्छ, न्याय दर्शनले चारवटा प्रमाणहरू मान्छ। प्रत्यक्ष, जो इन्द्रियबाट प्राप्त हुने ज्ञान; अनुमान, जो तर्कबाट निकालिएको ज्ञान, जस्तै धुवाँ देख्यौँ, आगो लागेछ अथवा आगो बलेको छ भनेर जान्यौँ। तेस्रो हो उपमान, तुलनाबाट गरिने ज्ञान अथवा तुलनाबाट पाइने ज्ञान, र आगम अर्थात् विश्वसनीय स्रोतबाट प्राप्त ज्ञान। न्याय दर्शन भारतीय तर्कशास्त्रको आधार पनि हो। वैशेषिक दर्शन। महर्षि कणादले वैशेषिक सूत्र लेखेर यस दर्शनको स्थापना गरे। यो दर्शन तत्त्व मीमांसामा केन्द्रित छ। यसले भन्छ कि संसारका सबै वस्तुहरू अणु परमाणुबाट बनेका छन्, जुन अत्यन्त सानो अविभाज्य तत्त्व हो। यो आधुनिक विज्ञानको परमाणु सिद्धान्तसँग उल्लेखनीय रूपमा मिल्दोजुल्दो छ। वैशेषिक दर्शनले 7 पदार्थहरू छन् भन्ने मान्छ: द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय र अभाव। सांख्य दर्शन। महर्षि कपिलले प्रवर्तन गरेको सांख्य दर्शन भारतीय दर्शनको सबभन्दा पुरानो व्यवस्थित दर्शन मानिन्छ। यसले संसारलाई दुई मूलभूत तत्त्वहरूमा विभाजन गर्छ: पुरुष अर्थात् शुद्ध चेतना, निष्क्रिय साक्षी परिवर्तन रहित, र प्रकृति, जड प्रकृति, सक्रिय र परिवर्तनशील। सम्पूर्ण भौतिक संसार, मन, बुद्धि, इन्द्रिय, शरीर सबै प्रकृतिबाट विकसित हुन्छन्। दुःखको कारण पुरुष र प्रकृतिलाई नछुटाउनु। जब मान्छेले जान्दछ कि म पुरुष हुँ, प्रकृति होइन, म यस सबैको साक्षी मात्र हुँ भन्ने जान्दछ, तब मोक्ष मिल्छ भन्छ सांख्य दर्शनले। योग दर्शन। महर्षि पतञ्जलिले लगभग ईसापूर्व 200 देखि ईसा 400 को बीचमा योग सूत्र मार्फत यस दर्शनलाई व्यवस्थित गरे। सांख्यले सिद्धान्त दिन्छ भने योगले अभ्यास दिन्छ। पतञ्जलिको योगश्चित्त वृत्ति निरोध भनेको योग भनेको मनका वृत्तिहरूको निरोध, शान्त गर्नु हो। पतञ्जलिको अष्टाङ्ग योग मार्ग एम, जसको अर्थ सामाजिक नैतिकता, नियम, व्यक्तिगत नियम, आसन भनेको शरीरको अभ्यास, प्राणायाम, श्वासको नियन्त्रण, प्रत्याहार भन्नाले इन्द्रियहरूलाई भित्रतर्फ फर्काउनु, धारणा एकाग्रतामा बस्नु, ध्यान, ध्यानको प्रवाह र अन्तिममा समाधि, चेतनाको उच्चतम अवस्था। यो अष्टाङ्ग मार्गले आजको आधुनिक योगको आधार बनाएको छ। यो भयो योग दर्शनको कुरा। अब लागौँ मीमांसा दर्शन। महर्षि जैमिनीले लगभग ईसापूर्व 3औं शताब्दीमा मीमांसा सूत्र लेखेर यस दर्शनको स्थापना गरे। यसले वेदका कर्मकाण्डहरूको महत्त्वमाथि जोड दिन्छ। यज्ञ, पूजा र धार्मिक कर्मले नै मोक्ष दिन्छ भन्ने यसको मान्यता हो। यसले वेदलाई अपौरुषीय, मानव निर्मित नभएको, सनातन र स्वयम्भू मान्दछ। वेदान्त दर्शन। वेदान्त भारतीय दर्शनको सबभन्दा प्रभावशाली र विस्तृत शाखा हो। यसलाई बादरायण अर्थात् वेदव्यासले ब्रह्मसूत्र मार्फत व्यवस्थित गरे। वेदान्त बुझ्नका लागि तीनवटा ग्रन्थहरूको अध्ययन अनिवार्य मानिन्छ: उपनिषद, भगवद्गीता र ब्रह्मसूत्र। यी तीनलाई मिलाएर प्रस्थानत्रयी पनि भनिन्छ। भगवद्गीताको महत्त्व अलग्गै उल्लेखनीय छ। यो महाभारतकै एक अंश हो। कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनको मनोसङ्कटको समयमा कृष्णले दिएको उपदेश। गीताले ज्ञानयोग, भक्तियोग र कर्मयोग तीनवटा मार्गहरू प्रस्तुत गर्छ। आज संसारभर यो पुस्तकका अनुवादहरू उपलब्ध छन्। महात्मा गान्धीदेखि अल्बर्ट आइन्स्टाइनसम्मले यसको प्रशंसा गरेका छन्। भाग 3, वेदान्तका तीन महान व्याख्याहरू। वेदान्तलाई तीन महान दार्शनिकहरूले तीन फरक फरक ढङ्गले व्याख्या गरे र यी तीनै व्याख्याहरू एक अर्काका प्रत्युत्तरको रूपमा आए। यो भारतीय बौद्धिक परम्पराको सबभन्दा जीवन्त उदाहरण हो। आदि शङ्कराचार्यको अद्वैत वेदान्त। आदि शङ्कराचार्यको जन्म लगभग ईसा 788मा केरलाको कालडी गाउँमा भएको मानिन्छ र उनको देहावसान लगभग ईसा 820मा भएको मानिन्छ। उनी सम्बन्धी तिथिहरू विद्वानहरूमा अझै बहसको विषय छन्। केही आधुनिक विद्वानहरूले ईसा 700देखि 750को समयकाल मान्दछन्। शङ्कराचार्यले केवल 32 वर्षको छोटो जीवनमा एउटा असाधारण काम गरे। सम्पूर्ण भारत भ्रमण गरेर विभिन्न दार्शनिक विद्यालयहरूसँग शास्त्रार्थ गरे र अद्वैत वेदान्तलाई स्थापित गरे।
उनले भारतका चारैतर्फ चारवटा मठहरू स्थापना गरे: श्रृङ्गेरी दक्षिण, पुरी पूर्व, द्वारका पश्चिम र ज्योतिर्मठ बद्रीनाथ उत्तर। शङ्कराचार्यको अद्वैत वेदान्तको मूल सन्देश अत्यन्त सरल तर गहिरो छ। ब्रह्म सत्य, जगत मिथ्या, जीवो ब्रह्मैव नापर। ब्रह्म मात्र सत्य हो, यो जगत मिथ्या हो र जीव वास्तवमा ब्रह्म नै हो, अर्को केही होइन। यहाँ मिथ्या शब्दको अर्थ ठिकसँग बुझ्न जरुरी छ। मिथ्या भनेको पूर्णतः असत्य होइन। शङ्कराचार्यले भने यो संसार न पूर्णतः सत्य हो न पूर्णतः असत्य, किनकि ब्रह्म मात्र अन्तिम सत्य हो, किनकि व्यवहारिक जीवनमा यो अनुभव हुन्छ। यो अनिर्वचनीय हो, जसलाई सत र असत दुवै भन्न मिल्दैन। वेदान्तको दोस्रो महान व्याख्या हो रामानुजाचार्यको विशिष्टाद्वैत वेदान्त। उनको तर्क थियो, अर्थात् रामानुजाचार्यको तर्क थियो, यदि ब्रह्म मात्र सत्य हो र जीव ब्रह्म नै हो भने त्यहाँ भक्ति कसलाई गर्ने? यदि सबथोक माया मात्र हो भने भक्ति पनि त माया नै हो। यो प्रश्नले शङ्कराचार्यको अद्वैत वेदान्तलाई सबभन्दा बलियो चुनौती दियो। रामानुजाचार्य भन्छन्, आत्मा र ईश्वर अलग अलग छन्, तर आत्मा ईश्वरभित्र नै छ, जस्तो शरीरभित्र अङ्गहरू। यसलाई विशिष्टाद्वैत भनिन्छ। विशेषता सहितको अद्वैतलाई विशिष्टाद्वैत भनिएको हो। विशिष्टाद्वैतमा भक्ति, सेवा र समर्पणद्वारा ईश्वरको कृपा प्राप्त गर्नु नै मोक्षको मार्ग हो। तेस्रो व्याख्यान छ माधवाचार्यको द्वैत वेदान्त। माधवाचार्यले शङ्कराचार्य र रामानुजाचार्य दुवैभन्दा अझ कडा अडान राखे। आत्मा र ईश्वर सदा सर्वदा अलग अलग छन्, यी कहिले एक हुन सक्दैनन्। यसैलाई द्वैत वेदान्त भनिन्छ, वास्तविक द्वैत। यी तीनवटा व्याख्याहरूले अद्वैत, विशिष्टाद्वैत र द्वैत एकै ग्रन्थ समूहलाई पढेर तीन भिन्न निष्कर्ष निकाले। यो भारतीय दार्शनिक बहसको जीवन्तता र गहिराईको उत्तम प्रमाण पनि हो। भाग 4, भक्ति आन्दोलन र सिख दर्शन। रामानुजाचार्यका विशिष्टाद्वैत दर्शनले भक्ति आन्दोलनलाई दार्शनिक आधार प्रदान गर्यो। रामानन्दले उत्तर भारतमा वैष्णव भक्ति फैलाए। उनका 12 शिष्यहरूमध्ये सबभन्दा प्रसिद्ध थिए कबीरदास। कबीरदास लगभग ईसा 1440देखि 1518 जुलाहा अर्थात् बुनकर थिए। उनले न हिन्दू धर्मको आडम्बरलाई स्वीकारे न इस्लामको। उनले भने, पाथर पूजे हरि मिले तो मैं पूजू पहाड, घर की चाकी कोही न पूजे जिसका पिसा खाए संसार। अर्थात् ढुङ्गा पुज्दा ईश्वर मिल्छ भने म पहाड पुज्छु, तर घरको जाँतो जसको पिठो सबैले खान्छन् त्यसलाई कोही पुज्दैन। यो ज्ञानको तीखो व्यङ्ग्य हो। वल्लभाचार्यले शुद्धाद्वैत दर्शन प्रस्तुत गरे, जसले कृष्ण भक्तिलाई केन्द्रमा राख्यो। उनका शिष्यहरूमध्ये सूरदासले कृष्णको बाल्य जीवनको वर्णन गर्दै वज्र भाषामा अविस्मरणीय भजनहरू रचे। तुलसीदासले अवधि भाषामा रामचरितमानस लेखेर रामभक्तिलाई जनजीवनमा गहिरो रूपमा रोपे। चैतन्य महाप्रभुले कृष्ण भक्तिको एउटा अत्यन्त भावनात्मक र आनन्दमय स्वरूप प्रस्तुत गरे। उनले प्रस्तुत गरेको अचिन्त्य भेदाभेद दर्शनले भन्छ, जीव र ईश्वरको सम्बन्ध अचिन्त्य अर्थात् अकल्पनीय छ, न पूर्णत एक न पूर्णत अलग। सिख दर्शन, एकेश्वरवाद र समता। सिख धर्मको उदय 15औँदेखि 16औँ शताब्दीमा गुरु नानक देवजीबाट भयो। गुरु नानकले एक ओमकारको सन्देश दिए, एकै ईश्वर जो निराकार र सर्वव्यापी छ। उनले जाति, धर्म र लिङ्गका आधारमा भेदभावको तीव्र विरोध गरे। नाम जपो, किरत करो, वर्ण छको, ईश्वरको नाम जप, इमान्दारीले काम गर र कमाइको बाँडफाँड गर। यी तीन सिद्धान्त सिख दर्शनका स्तम्भहरू हुन्। सिख दर्शनलाई भारतीय दर्शनकै एक महत्त्वपूर्ण र स्वतन्त्र अङ्गको रूपमा हेर्नुपर्छ भनिन्छ। भाग 5, आधुनिक कालखण्ड, नववेदान्त र पुनर्जागरण। पुनर्जागरणको पृष्ठभूमि। 19औँ शताब्दीमा भारतमा एउटा महत्त्वपूर्ण बौद्धिक र सामाजिक जागृति आयो। यसको पछाडि एउटा ऐतिहासिक परिस्थिति थियो। अङ्ग्रेजी शासन र इसाई मिसनरीहरूले हिन्दू धर्मका जाति व्यवस्था, मूर्तिपूजा र सतीप्रथा जस्ता कुराहरूको तीव्र आलोचना गरे। यसको प्रतिक्रिया स्वरूप भारतीय विचारकहरूले आफ्नै धर्म दर्शनको पुनर्व्याख्या गर्न थाले। यसलाई नववेदान्त भनिन्छ। यस आन्दोलनको मुख्य लक्ष्य राष्ट्रवाद, सामाजिक सुधार र आधुनिकतासँगको सामञ्जस्य थियो। राजा राममोहन राय। राजा राममोहन रायलाई भारतीय पुनर्जागरणका जनक मानिन्छ।
उनले ईसा 1828मा ब्रह्म समाजको स्थापना गरे। उनले वेदान्तका एकेश्वरवादी सन्देशलाई आधुनिक सन्दर्भमा प्रस्तुत गर्दै मूर्तिपूजाको विरोध गरे। ईसा 1829मा सती प्रथा कानुनी रूपमा निषिद्ध गराउन उनको भूमिका महत्त्वपूर्ण थियो। उनले पर्दा प्रथा र बाल विवाहको पनि विरोध गरे। स्वामी दयानन्द सरस्वती। स्वामी दयानन्द सरस्वतीले ईसा 1875मा आर्य समाजको स्थापना गरे। उनको आह्वान थियो, वेदतर्फ फर्कौँ। उनका अनुसार आदि वेदमा जाति व्यवस्था छैन, महिलाहरूलाई शिक्षाको अधिकार छ, मूर्ति पूजा वेदसम्मत होइन र धर्म तार्किक र वैज्ञानिक हुनुपर्छ। उनले विधवा विवाह र महिला शिक्षाको पुनर्जोर समर्थन गरे। स्वामी विवेकानन्द। स्वामी विवेकानन्द रामकृष्ण परमहंस ईसा 1836देखि 1886का प्रिय शिष्य थिए। ईसा 1893मा सिकागोको विश्व धर्म संसदमा उनले Sisters and Brothers of America भनेर सुरु गरेको भाषणले पश्चिममा भारतीय दर्शनको महिमा फैलायो। उनले नववेदान्तलाई राष्ट्रवाद र सामाजिक सेवासँग जोडे। दरिद्र नारायणको सेवा नै ईश्वरको सेवा हो भन्ने सन्देश दिए। उनले रामकृष्ण मिसन स्थापना गरे, जुन आज पनि सक्रिय छ। विवेकानन्दको राजयोग, ज्ञानयोग, कर्मयोग र भक्तियोग पुस्तकहरू आज पनि विश्वव्यापी रूपमा पढिन्छन्। श्री अरविन्द। श्री अरविन्द घोष पहिले स्वतन्त्रता सेनानी थिए। बङ्गाल विभाजन विरुद्धको आन्दोलनमा सक्रिय थिए। त्यसपछि उनले आध्यात्मिक जीवन अँगालेर पुदुचेरीमा आश्रम स्थापना गरे। उनले अभिन्न योग अर्थात् इन्टग्रल योगाको दर्शन विकसित गरे, जसको मूल विचार यो हो कि आत्माको विकास केवल व्यक्तिगत मोक्षमा रोकिँदैन, बरु सम्पूर्ण मानव चेतना र भौतिक जीवन नै ईश्वरीय चेतनामा रूपान्तरित हुन सक्छ। उनका प्रमुख ग्रन्थहरूमा the life divine आदि पर्दछन्। महात्मा गान्धी। महात्मा गान्धी केवल राजनेता मात्र थिएनन्, उनी एक व्यावहारिक दार्शनिक थिए। उनले नववेदान्त र वैष्णव भक्तिको संयोजन गरे। उनका दार्शनिक स्तम्भहरू थिए सत्य, अहिंसा, सत्याग्रह, सर्वोदय र अस्पृश्यता उन्मूलन। रस्किन र टोल्स्टोयबाट पनि उनी प्रभावित थिए। उनको प्रभाव मार्टिन लुथर किङ जुनियर तथा नेल्सन मण्डेलाहरूसम्म पनि पुगेको थियो। भाग 6, स्वतन्त्रता पछिको दर्शन, डाक्टर अम्बेडकर र ओशो। डाक्टर भीमराव अम्बेडकर र नवयान बौद्ध धर्म। डाक्टर भीमराव रामजी अम्बेडकरले भारतीय दर्शनको इतिहासमा एउटा अत्यन्त साहसी र क्रान्तिकारी काम गरे। दलित समुदायको उत्थानका लागि उनले हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम, इसाई र सिख धर्म सबैको गहिरो अध्ययन गरे। आफ्नो जीवनभर जाति व्यवस्था विरुद्ध सङ्घर्ष गर्दा गर्दै उनले निष्कर्ष निकाले कि जाति व्यवस्थाको जरा धर्मशास्त्रमा छ र यसलाई बिना धार्मिक क्रान्तिका सामाजिक क्रान्ति सम्भव छैन। अम्बेडकरले परम्परागत बौद्ध धर्मलाई यथावत स्वीकार गरेनन्। उनले नवयान अर्थात् नयाँ मार्गको अवधारणा अगाडि ल्याए। नवयानले परलोक, पुनर्जन्म र अलौकिक तत्त्वहरूलाई हटाउँछ, तर बुद्धको अहिंसा, मानवीय समता र सामाजिक न्यायलाई केन्द्रमै राख्छ। उनका अनुसार बाबा साहेब बुद्ध भन्नाले सामाजिक समताको अभियानकर्ता हुन्। उनका अनुसार बाबा साहेब बुद्ध भन्नाले सामाजिक समताको अभियानकर्ता बुद्ध हुन्, स्वर्ग नर्कको व्याख्याता होइन। ईसा 14 अक्टोबर 1956मा नागपुरमा उनले आफ्ना लाखौँ अनुयायीहरूसहित बौद्ध धर्म ग्रहण गरे। यो घटना भारतीय इतिहासमा एउटा ऐतिहासिक दार्शनिक सामाजिक क्रान्तिको रूपमा चिनिन्छ। रजनीश ओशो, दर्शन र विद्रोहको सङ्गम। ओशोको वास्तविक नाम चन्द्रमोहन जैन थियो, जुन पछि भगवान रजनीश र अन्तमा ओशोको नामले चिनिए। उनी भारतीय दर्शनको एउटा असाधारण, विवादास्पद तर प्रभावशाली व्यक्तित्व हुन्। उनको ज्ञान अत्यन्त विशाल थियो। Buddha, Mahavir, Kabir, Nanak, Laozi, Gurdjieff, Nietzsche, Freud, Marx आदि सबैमाथि उनको गहिरो पकड थियो। ओशोले डाइनामिक मेडिटेसन सहित अनेकौं नयाँ ध्यानका विधिहरू विकसित गरे, जसमा सुरुमा तीव्र शारीरिक गतिविधि र अभिव्यक्ति, त्यसपछि मौन हुन्छ। उनको तर्क थियो, आधुनिक मान्छेको मन यति उथलपुथलमा छ कि सिधै शान्त ध्यानमा बस्न सकिँदैन। पहिले जम्मा भएको तनाव बाहिर निकाल्नुपर्छ। ओशोले धर्म र दर्शनका परम्परागत आडम्बरहरूमाथि कडा प्रश्न उठाए र आफ्नो बौद्धिक मार्ग आफै खोज्न प्रोत्साहित गरे। भारतीय महिला दार्शनिकहरूको कुरा गर्दा प्राचीन ग्रन्थहरूमा लोपामुद्रा, ऋग्वेदमा ऋषि अगस्त्यकी पत्नी मैत्रेयी र गार्गी, आदि जस्ता असाधारण विदुषीहरूको उल्लेख पाइन्छ। तर सामाजिक संरचनाको कारण भारतीय दर्शनको मुख्य धारामा महिलाहरूको उपस्थिति सीमित नै रह्यो। यो भारतीय दार्शनिक परम्पराको एक ऐतिहासिक कमजोरी हो, जुन आजको दृष्टिकोणले स्वीकार गर्नै पर्छ। भाग 7, भारतीय दर्शनका साझा विशेषताहरू। यति विविधताका बीचमा पनि भारतीय दर्शनका केही साझा धागाहरू छन्, जुन लगभग सबै धाराहरूमा एकसाथ पाइन्छन्। कर्म सिद्धान्त, कर्मको अमोघ नियम। कर्म सिद्धान्त भारतीय दर्शनको सबभन्दा केन्द्रीय र सार्वभौमिक सिद्धान्त हो। यो हिन्दू, बौद्ध र जैन दर्शन सबैमा छ। कर्म भनेको केवल काम मात्र होइन, यो एउटा नैतिक नियम हो जसअनुसार प्रत्येक कार्यको फल अवश्य आउँछ। कर्मलाई तीन प्रकारमा विभाजन गरिन्छ। सञ्चित कर्म भनेको हाम्रा अनेकौं जन्मका सम्पूर्ण कर्महरूको सङ्ग्रहित भण्डार हो, जुन बैङ्कको खातामा जम्मा पैसा जस्तै हुन्छ। यसमध्ये केही अंश यस जन्ममा फलदायी हुने समय आएको छ, त्यसलाई प्रारब्ध कर्म भनिन्छ। त्यसैले यस जन्ममा हाम्रो परिवार कस्तो छ, शरीर कस्तो छ, मूलभूत परिस्थिति के छ, यी प्रारब्धले निर्धारण गर्छ भनिन्छ। क्रियमान कर्म भनेको हालको हाम्रा कार्यहरू हुन्, जुन भविष्यको सञ्चित कर्मको हिस्सा बन्नेछन्। नियतिवाद र स्वतन्त्र इच्छा, एउटा अनन्त बहस। यदि सबथोक कर्मले निर्धारण गर्छ भने के मानव स्वतन्त्र छ? यो नियतिवाद अर्थात् डिटर्मिनिजम र स्वतन्त्र इच्छा, फ्री will बीचको बहस हो, जुन विश्वभरका दर्शनहरूमा चल्दै आएको छ। जर्मन दार्शनिक आर्थर सोपेनहावर यस विषयमा प्रसिद्ध छन्। उनले भनेका थिए, "A man can do what he wills, but he can not will what he wills." अर्थात् मान्छे जे गर्न चाहन्छ त्यो गर्न सक्छ, तर के चाहने भनेर चुन्न सक्दैन। यस्तो नियतिवादी दृष्टिकोणले नैतिकता र दायित्वको अर्थलाई प्रश्नमा राख्छ। भारतीय दर्शनका अधिकांश धाराहरूले यी दुई बीचको सन्तुलन खोज्छन्। प्रारब्धले सन्दर्भ र परिस्थिति दिन्छ, तर क्रियमान अर्थात् हालको कर्मले भविष्य निर्माण गर्छ। यसैले मानव न पूर्णत स्वतन्त्र छ न पूर्णत बद्ध, दुवैको संयोजनमा जीवन चल्छ। पुनर्जन्म र मोक्ष। लगभग सबै भारतीय दर्शन पुनर्जन्ममा विश्वास राख्छन्, बौद्ध र जैन समेत पनि, यद्यपि उनीहरूको व्याख्या केही भिन्न छ। मृत्युपछि चेतनाको प्रवाह अर्को शरीरमा जारी रहन्छ र यो चक्र तबसम्म चल्छ जबसम्म मोक्ष अर्थात् बौद्धमा निर्वाण, जैनमा कैवल्य प्राप्त हुँदैन। मोक्ष भनेको यस जन्म मृत्युको अनन्त चक्रबाट मुक्ति हो। यो प्रत्येक दर्शनको सर्वोच्च लक्ष्य हो। निष्कर्ष। भारतीय दर्शन एउटा एकल एकरूप विचारधारा होइन। यो हजारौँ वर्षको बहस, खण्डन मण्डन, प्रश्न र उत्तरको एउटा जीवन्त र प्रवाहमान नदी हो। वेदको स्तुतिबाट सुरु भएको यात्रा उपनिषदको गहिरो प्रश्नमा पुग्यो। चार्वाकले भौतिक जगतको मात्र सत्यतामाथि जोड दियो भने बुद्धले करुणा र मध्यम मार्गको उपदेश दिए। जैनले अहिंसाको परम सिद्धान्त स्थापित गर्यो। त्यसपछि षड्दर्शनले वैदिक परम्परालाई नयाँ दार्शनिक सुदृढता दियो। शङ्कराचार्यले अद्वैतको उच्च शिखर चुमे, रामानुजाचार्यले भक्तिलाई दार्शनिक आधार दिए, माधवाचार्यले द्वैतवादको कडा अडान राखे। भक्ति आन्दोलनले दर्शनलाई जनतामाझ लग्यो। आधुनिक कालमा राममोहन राय, विवेकानन्द, अरविन्द र गान्धीले दर्शन र समाज सुधारलाई एउटै अभियानमा जोडे। अम्बेडकरले जाति व्यवस्था विरुद्ध दार्शनिक प्रश्न उठाए। ओशोले परम्परागत धर्म र दर्शनका खोलहरू उघारे। यो सम्पूर्ण यात्रामा एउटा अविच्छिन्न धागो जोडिएको छ, मानवको आफ्नै अस्तित्वको सत्य खोज्ने अदम्य जिज्ञासा। म को हुँ? म किन यहाँ छु? के जीवनको कुनै उद्देश्य छ? यी प्रश्नहरू वेदकालदेखि आजसम्म उत्तिकै जीवन्त र प्रासङ्गिक छन् र यही अदम्य जिज्ञासा नै दर्शनशास्त्रको अमर आत्मा पनि हो। आजलाई यति नै। अर्को एपिसोडमा हामी अन्य विषयमा कुरा गर्नेछौँ। यदि तपाईँलाई यी सामग्रीहरू जानकारीमूलक र ज्ञानवर्धक लागिरहेको छ भने कृपया कमेन्ट गर्नुहोस् है। Thank you.